नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु प्राइम ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङबाट कुनै पनि ब्याङ्कमा तपाईहरुले मात्र त्यो ब्याङ्कमा प्रयोग भएको मोबाइल नम्बर प्रयोग गरेर कसरी पैसा पठाउन सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिँदैछु। तपाईहरुले जुन ब्याङ्कमा पैसा पठाउँदै हुन्छ त्यो पठाउने ब्याङ्कमा प्रयोग भएको मोबाइल नम्बर तपाईले मात्र प्रयोग गरेर कसरी आफ्नो मोबाइल ब्याङ्किङबाट पैसा पठाउन सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिँदैछु। जसलाई पैसा पठाउँदै हुन्छ त्यो ब्याङ्कको एकाउन्ट होल्डरको ब्याङ्कमा प्रयोग भएको मोबाइल नम्बर प्रयोग गरेर तपाईले पैसा पठाउनको लागि तपाईले यो भिडियो स्किप नगरी अन्तिम समय हेर्नुहोस् र तपाईलाई मोबाइल ब्याङ्किङबाट, प्राइम ब्याङ्कको मोबाइल ब्याङ्किङबाट मात्र मोबाइल नम्बर प्रयोग गरेर पैसा पठाउन सक्नुहुनेछ र त्यो जानकारी तपाईलाई प्राप्त हुनेछ। र यसको लागि ढिला नगरिने विषयवस्तुतर्फ लागौँ र त्यसको लागि तपाईले प्राइम ब्याङ्कको मोबाइल ब्याङ्किङ प्राइम स्मार्ट एप्लिकेसनलाई ओपन गर्नुहोस् र आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखेर लगइन हुनुहोस्। यदि अपडेट आएको छ भने अपडेट गर्नुहोला। र तपाईले मोबाइल ब्याङ्किङबाट कुनै पनि ब्याङ्कमा पैसा पठाउनका लागि तपाईले यहाँ अन्तिम अप्सन देख्नुहुन्छ, एउटा अप्सन मोर देखियो र सेन्ड मनी भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि सेम ब्याङ्क र अदर ब्याङ्क भनेको छ, यहाँ दुईटा अप्सन दिएको छ। यदि सेम ब्याङ्क क्लिक गर्नुभयो भने तपाईले अरू कुनै पनि प्राइम ब्याङ्कमै तपाईले पैसा पठाउन सक्नुहुन्छ। अरू कुनैको प्राइम ब्याङ्कमा तपाईले बिना शुल्क, जस्तै कि पैसा पठाउँदा चाहिँ ब्याङ्क टु ब्याङ्क पैसा पठाउँदा तपाईलाई शुल्क लाग्दैन। र अदर ब्याङ्क क्लिक गर्नुभयो भने तपाईले अरू कुनै पनि ब्याङ्कमा पैसा पठाउनुहुन्छ भने अदर ब्याङ्क भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ टपमा दिएको छ तिनवटा, यहाँ तिनवटा अप्सनमा दिएको छ, एउटा प्रयोगकर्ताको मोबाइल नम्बर प्रयोग गरेर, एउटा प्रयोगकर्ताको एकाउन्ट नम्बर प्रयोग गरेर कनेक्ट आइपिएस भनेको छ। तपाईले मोबाइल नम्बरदेखि पैसा पठाउनको लागि तपाईले फर्स्ट अप्सन सेलेक्ट गर्नुहोला। यदि फर्स्ट अप्सनमै टिक लागिरहेको हुन्छ। यदि तपाईले सेकेन्ड अप्सन क्लिक गर्नुभयो भने जुन ब्याङ्कमा पैसा पठाउँदै हुन्छ त्यो ब्याङ्कको एकाउन्ट नम्बर प्रयोग गरेर पैसा पठाउनु पर्ने हुन्छ। आज हामीहरू मात्र मोबाइल नम्बर प्रयोग गरेर पैसा पठाउन, मात्र त्यो ब्याङ्कमा प्रयोग भएको मोबाइल नम्बर प्रयोग गरेर पैसा पठाउन गइरहेको छौँ। त्यसैले फर्स्ट अप्सन क्लिक गरेँ। र रिसिभर्स मोबाइल नम्बर भनेको छ, तपाईँहरू जुन ब्याङ्कमा पैसा पठाउँदै हुनुहुन्छ त्यो ब्याङ्कमा प्रयोग भएको मोबाइल नम्बर तपाईँले राख्नुहोला। जसलाई पैसा पठाउँदै हुनुहुन्छ उहाँलाई सोधेर त्यो ब्याङ्कमा प्रयोग भएको मोबाइल नम्बर राख्नुहोला। र मोबाइल नम्बर राखिसकेपछि रिसिभर्स ब्याङ्क भनेको छ, सेलेक्ट रिसिभर्स ब्याङ्क भन्ने अप्सनमा क्लिक गरेर तपाईँहरू जुन ब्याङ्कमा पैसा पठाउन चाहँदै हुनुहुन्छ त्यो ब्याङ्क तपाईँले यहाँ सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि एमाउन्ट भनेको छ, एमाउन्ट तपाईँले कति रुपियाँ पठाउन चाहनुहुन्छ एमाउन्ट भन्ने बक्समा मेन्सन गरिदिनुहोस् र एउटा रिमार्क्स राख्नुहोला। र रिमार्क्स राखिसकेपछि तपाईँले अरू केही राख्नु पर्दैन। तपाईँले यति गरिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र कन्टिन्यू अप्सनमा क्लिक गरिसकेपछि भेरिफाई डिटेल्स भनेको छ, तपाईँले ब्याङ्कको सम्पूर्ण डिटेल्स देख्न सक्नुहुन्छ। यदि तपाईँहरूको यो डिटेल्स ठिक छ भने तपाईँले फेरि प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन राख्नुहोस्, 4 अङ्कको ट्रान्ज्याक्सन पिन। र ट्रान्ज्याक्सन पिन राखेर यो तल राइटको आइकन देख्नुहुन्छ, यसमा क्लिक गरिदिने बित्तिकै तपाईँले सजिलैसित आफ्नो ब्याङ्कमा भएको ब्यालेन्सलाई मोबाइल नम्बर प्रयोग गरेर अर्को ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र साथीहरू, यसरी सजिलैसित तपाईँले आफ्नो प्राइम ब्याङ्कको मोबाइल ब्याङ्किङबाट अरू कुनै पनि ब्याङ्कमा पैसा पठाउँदा, अरू कुनै पनि ब्याङ्कमा पैसा ट्रान्सफर गर्दा त्यो ब्याङ्कमा प्रयोग भएको मोबाइल नम्बर प्रयोग गरेर तपाईँले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो होला। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भए साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो भिडियोको मुनि एक कमेन्ट अवश्य पनि गर्नुहोला। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।